आज रोटरी क्लब और मणिग्रामले निमन्त्रण गरेको कार्यक्रमलाई हाम्रा छिमेकी क्लब तथा विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई माया गरी यस कार्यक्रमलाई सफल बनाउनको निमित्त जो हजुरहरूले अमूल्य समय दिनुभयो त्यसको लागि म हार्दिक कृतज्ञताका साथ हार्दिक स्वागत गर्दछु। साथै रोटरी क्लब अफ मणिग्रामले दिएको जिम्मेवारीलाई म ग्रहण गर्दै म भविष्यमा निरन्तरता दिनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। हाम्रो आज यस रोटरी क्लब अफ मणिग्रामलाई माया गर्ने हाम्रा पदाधिकारीहरू जो आज सपरिवार यहाँ उपस्थित हुनुहुन्छ र सामाजिक क्षेत्रमा काम गर्ने क्रममा निश्चित रूपले समस्याहरू आउँछन्, ती समस्याहरू समस्या समाधान र परिवारको सहयोग, घर परिवारको सहयोग निश्चित रूपले सफलता प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। कार्यक्रम गर्दाखेरि रोटरी कुनै पनि सामाजिक क्षेत्रमा काम गर्दाखेरि निश्चित रूपले गोजाबाट पनि पैसा हाल्नुपर्छ, त्यो एक स्वाभाविक हो। किनकि जबसम्म तन मन धनले सहयोग हुँदैन तबसम्म कुनै पनि कार्यक्रमहरू सफल हुँदैनन्। त्यसकारण यो जहाँसम्म तन मन उहाँहरूका श्रीमानले प्रदान गरे तापनि धनको लागि पनि उहाँहरूले सहयोग प्रदान गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। अक्सर घर परिवारमा चर्चा हुने गर्छ कि रोटी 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 भन्ने भनिन्छ, तर म सबैलाई जानकारी नभएको हुनसक्छ परिवारमा। त्यसकारण अलिकति मैले के भन्न चाहन्छु भने हामीहरूले काम गर्दाखेरि डाइरेक्ट अथवा इन्डाइरेक्ट मानव समस्याहरू समाधान भएका हुन्छन्। त्यसकारण ती मानव समस्या समाधानका लागि हामीहरू सदैव तत्पर रहेका छौँ र रहनेछौँ। आगामी कार्यक्रम सम्बन्धित अलिकता सर्टकरीमा म जानकारी गराउन चाहेँ। अब हामीहरूले जो साउनको महिनामा गर्नुपर्ने थियो यो जुलाईको महिनामा, तर विभिन्न कारणले गर्दाखेरि केही कार्यक्रमहरू रोकेका पनि छन्। हामीहरूको यो कार्यक्रम 21 गतेलाई राखिएको थियो, तर 21 गते डिस्ट्रिक्ट काठमाडौँमा कार्यक्रम भएको हुनाले त्यसलाई तुरुन्त हामीहरूले यता सारेर आज 18 को राखेका छौँ। सो 18 आजको दिनमा हजुरको गरिमामय उपस्थितिले म धन्य भएको छु। रोटरी क्लब अफ मणिग्राम धन्य भएको छ। हाम्रो संस्था रोटरी क्लब अफ मणिग्राम वृक्षारोपण कार्यक्रम, दरखाने कार्यक्रम, हरितालिका तीज महोत्सव र स्थापना दिवस कार्यक्रम, परम्परागत घर दैलो भैलो कार्यक्रम, वृद्ध रक्तदान कार्यक्रम, विश्व क्यान्सर दिवस, रोटरी इन्टरनेसनल दिवस, होली मिलन कार्यक्रम, अन्तर्राष्ट्रिय नारी दिवस। सायद हामीहरूले अन्तर्राष्ट्रिय नारी दिवस एक भव्यताको साथमा सम्पन्न पार्नेछौँ भने अन्तर्राष्ट्रिय नारी दिवसलाई सफल बनाउनको निमित्त सम्पूर्ण रोटेरियन साथीहरू र छिमेकी क्लबहरूसित पनि हामीहरूले सहयोग माग्नेछौँ। किनकि यो अन्तर्राष्ट्रिय नारी दिवस भनेको विश्वमा सञ्चालित र विश्वमा भइरहेका महिलाहरूका समस्या समाधान र महिलाहरूका विभिन्न क्षेत्रमा कार्य गर्ने अवस्थामा आइपर्ने समस्या समाधानलाई स्थापित नारी दिवस हो। सो नारी दिवसलाई हामीहरूले रोटरी क्लब अफ मणिग्रामले सफल बनाउनको निमित्त प्रयत्न रहनेछ, जसमा हजुरहरूको निश्चित रूपले सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। प्रधान बुद्ध जयन्तीको शुभ अवसरमा मानवीयता, मित्रता, शान्ति, एकापसमा सद्भाव कायम गर्दै मणिग्राम अथवा विभिन्न क्षेत्रहरूमा हामीहरूले शान्तिको लागि कार्यक्रमको आयोजना गरिनेछ। विपन्न, अपाङ्ग तथा अनाथ बालबालिकाहरूलाई शिक्षा स्वास्थ्यमा सहयोग गर्ने र स्वास्थ्य शिविर समग्र जनसमुदायको स्वास्थ्यलाई मध्यनजर राखी हामीहरूले उहाँहरूको समस्या समाधानमा सहयोग गर्ने कोर्स कार्यक्रम गर्ने भनिएको थियो, तर कोर्स कार्यक्रम भैरवामा हुँदैछ। सो कार्यक्रममा पनि हाम्रो रोटरी क्लब अफ मणिग्रामको सहयोग निश्चित रूपले प्रदान हुनेछ। अर्को कुरो, अक्सर समस्या आउँछन्, तन त सबैले दिन सक्छ, मन दिन सक्छ, तर धनको समस्या सदैव सबैलाई परेको हुन्छ।
सर्वविज्ञसम्म सबैको घर घरमा त्यो समस्या छ। त्यसलाई मेरो मानसिकता यो छ, यो वर्ष कमसेकम हामीहरूले एक अक्षय कोषको व्यवस्था गऱ्यौँ भने निश्चित रूपले सो अक्षय कोषको माध्यमबाट भविष्यमा कमसेकम आफ्नो अक्षय कोष यथावत राखेर कमसेकम त्यसको ब्याजबाट भए पनि संस्थालाई केही सहयोग पुग्नेछ भन्ने म विश्वास दिन चाहन्छु। सो अक्षय कोषको हामीहरूको पछि हामीहरूले घोषणा गर्नेछौँ।